राजनीतिको व्याकरणमा सुधार ल्याउने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भएको थियो। स्थापना भएको छोटो समयमा नै आम मतदाताको मत जित्न सकेको प्रतिनिधि सभाको निर्वाचन घोषणा भएकै समयमा अन्य समूह र पार्टीको एकताले समेत स्थान पाएको छ। पार्टीमा जोडिनेको संख्या बढ्दै गएको देखिन्छ, तर बाहिरी रूपमा लोकप्रिय रहेको पार्टीमा आन्तरिक रूपमा भने गहिरो द्वन्द्व रहेको राजनीतिका जानकारहरूको तर्क छ। पार्टीका सभापति रवि लामिछानेको उच्च लोकप्रियताले रासोपाले छोटो समयमा ठूलो राजनैतिक हैसियत बनाएको छ, तर पार्टीको भित्री संरचना, निर्णय निर्माण संस्कृति र वैचारिक मार्गचित्र भने सुरुदेखि नै स्पष्ट र स्थिर रहन सकेको छैन। रासोपाका नेताहरू विभिन्न राजनैतिक सामाजिक पृष्ठभूमिबाट आएका छन्। रवि लामिछाने लोकप्रिय भए पनि उनीसँग जरा गढेको वैचारिक पहिचान छैन। जानकारहरू उनलाई पपुलिस्ट लिडर मान्छन्। स्वर्णिम वाग्ले, मनिष झा जस्ता नेताहरू नेपाली काङ्ग्रेस र उदार आर्थिक धारबाट आएका हुन्। लिमा अधिकारी, सन्तोष परियार कम्युनिस्ट पृष्ठभूमिबाट रासोपा प्रवेश गरेका नेता हुन्। सन्तोष परियारले हालको समयमा रासोपा छोडिसकेका छन्। यो विविध पृष्ठभूमि आफै राजनैतिक पार्टीको पपुलारिटी देखाउने भए पनि रासोपाले अहिलेसम्म गम्भीर वैचारिक बहस, आन्तरिक मार्गदर्शन वा पार्टी लाइन बनाउने प्रक्रियामा गहन संस्थागत प्रयास गरेको देखिँदैन। दस्तावेजदेखि वेबसाइटसम्म रासोपाले आफूलाई उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी भनेर चिनाएको छ, तर पार्टीले दिशानिर्देश दिने स्पष्ट सैद्धान्तिक फ्रेम भने बनाउन सकेको देखिँदैन। रविको लोकप्रियता नै रासोपाको मूल राजनैतिक सम्पत्ति हो भन्दा अन्यथा हुँदैन। तर उनीमाथि लागेको सहकारी ठगीको आरोप, उनको पक्राउपछि नेताहरू दुई भागमा विभाजन भएको धेरैको मत छ। रवि नै अग्रभागमा हुनुपर्ने र हुन नहुने पार्टीभित्र दुई धार देखिन्छ। अहिले दुई धार बीचको दूरी बढ्दै गएको, रणनीति निर्माणदेखि निर्णय स्वीकृतिसम्म द्वन्द्व झन चर्किँदै गएको जानकारहरूको मत छ, जसकै कारण कतिपय प्रभावशाली भनिएका नेताहरूले पार्टी समेत छोडिसकेका छन्। यद्यपि रासोपाको लोकप्रिय मतकै कारण कतिपय समूह र पार्टी एकताको क्रम पनि चलि नै रहेको देखिन्छ। रासोपाबाट बाहिरिएका नेताहरूले पार्टी छोड्न बाध्य पारेको प्रतिक्रिया दिने गरेका छन्। उनीहरूको भनाइलाई आधार मान्दा पार्टीभित्र असन्तोष बढ्दै गएको र निर्णय प्रक्रियामा केही व्यक्ति हावी भएको सहजै अनुमान गर्न सकिन्छ। यस्तो प्रभाव भएका नेताहरूलाई पार्टीको पुनर्निर्माण गर्नुपर्ने माग गर्दै आएका नेताहरू ग्यालेक्सी ग्याङ अर्थात् जीजी समूह भनेर बुझ्ने गरेका छन्। यो समूहमा सभापति रविसँगै ग्यालेक्सी टेलिभिजनमा काम गरेका व्यक्तिहरू छन्। पार्टी छोडेका तथा पार्टी पुनर्निर्माणको कुरा गर्ने नेताहरूका अनुसार यो समूहले फरक धारमा रहेकाहरूलाई कमजोर बनाउने, रविको आलोचना गर्नेलाई दबावमा राख्ने गरेको छ। जीजी समूहमा दीपक बोहरा, प्रतिभा रावल, ज्वाला सङ्ग्रौला, डीपी अर्याल, कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, रमेश प्रसाई, क्रान्ति शिखा धिताल लगायत छन्। रासोपाको सबैभन्दा ठूलो प्रश्न अहिले यही बनेको छ। रविको व्यक्तिगत लोकप्रियतामा आधारित दलबाट व्यवस्थित वैचारिक र संस्थागत राजनैतिक दलमा विकसित हुन सक्ला त भन्ने प्रश्न फरक विचार राख्नेहरूको देखिन्छ। राजनैतिक दल दीर्घकालीन बन्न नेतृत्व केन्द्रित होइन, सिस्टम केन्द्रित हुनुपर्ने राजनीतिका जानकारहरूको मत छ। रासोपामा एकातिर रविको लोकप्रियताले दिएको अवसर छ, जसका कारण रासोपामा जोडिनेहरू समेत प्रशस्त छन्। तर अर्कोतिर अव्यवस्थित पार्टी संरचना, वैचारिक अस्पष्टता र जीजी समूहको प्रभावका कारण बढ्दै गएको असन्तोषले रासोपा आन्तरिक द्वन्द्वमा देखिन्छ। यो दुवै परिस्थितिका बीच रासोपाको आगामी यात्रा कस्तो होला त्यो भने समयले नै देखाउनेछ।